This program is brought to you by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, म विक्रम श्रेष्ठ। क्यानकमटेक 2017मा यहाँहरूलाई हार्दिक स्वागत छ। माउन्टेन टेलिभिजनमा विशेष प्रस्तुतिको रूपमा क्यानकमटेक 2017 बारे हामी जानकारी गराउँदैछौँ। लगातार 4 दिनदेखि निरन्तर यहाँहरूसँग हामीले कम्युनिकेसन एन्ड टेक्नोलोजीको बारेमा इन्फर्मेसन दिँदै आइरहेका छौँ। विशेष गरी भदौ 29 गतेबाट सुरु भएको राजधानीको भृकुटी मण्डपको यो प्रदर्शनी कक्षको स्टलहरूको बारेमा जानकारी दिँदै आइरहेका छौँ। हामीले यसबिचमा विभिन्न खालके कम्युनिकेसन एन्ड टेक्नोलोजीसँग काम गर्ने कम्पनी या संस्था, तिनका प्रतिनिधि या प्रमुखसँग हामीले महत्त्वपूर्ण इन्फर्मेसनहरू यहाँहरूसँग सेयर गरिसकेका छौँ र आज पनि चौथो दिनमा यो जानकारीसहित हामी उपस्थित भएका छौँ भृकुटी मण्डपको यो प्रदर्शनी कक्षबाट। आज पनि हामी विभिन्न नयाँ टेक्नोलोजी र प्राविधिक क्षेत्रमा काम गर्ने, कम्युनिकेसन एन्ड टेक्नोलोजीको क्षेत्रमा काम गर्ने संस्थाका प्रमुख र प्रतिनिधिहरूसँग यसबारेमा बृहत जानकारी तपाईँहरूसँग प्रस्तुत गर्नेछौँ माउन्टेन टेलिभिजनमा यो विशेष प्रस्तुति सँगसँगै।
हेलो, हाँ, सब गोरा निम्ने है। कथी? कैला? सपना? एहन बात बजली जे लजाइयो देली।
गे दैया गे दैया, ई जे घंटो घंटा मोबाइल में बतियतै तब विदेश के सभे ढौआ मोबाइले में खर्च करा देतै।
रे एना कैला बोले है? अब जतेक मन होई है ओते बतियाई दू। विदेश के कोनो सिम से नेपाल टेलिकम के सिम में जब बात करे है तो कमे खर्च में भरि मन बात होई है।
विदेश के कोनो सिम से नेपाल टेलिकम के सिम में फोन केला पर कमे ढौआ में भरि मोन बात क सकै छी। आब रोमिंग चार्ज सेहो कम लगै छै, तें नेपाल टेलिकम के सिम विदेशो लऽ जा सकै छी।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्यानकमटेक 2017को क्रममा त्यहाँ रहेका मध्ये महत्त्वपूर्ण स्टलहरूमध्ये नेपाल टेलिकमको स्टल पनि महत्त्वपूर्ण हो र नेपाल टेलिकमको बारेमा हामी हरेक दिन यो विशेष कार्यक्रममा विशेष र फरक जानकारीहरू दिइरहेका छौँ। यस क्रममा आज हामी गणेश चौधरी, नेपाल टेलिकमका उपप्रबन्धक हुनुहुन्छ, उहाँसँग क्यानकमटेक 2017को अन्तिम दिनसम्म आइपुग्दाखेरि कस्तो रह्यो समग्रमा र यसको विश्लेषणसहित केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
4 दिनसम्म रह्यो क्यानकमटेक 2017को यो विशेष समय भनौँ, 4 दिनको समयलाई समग्रमा भन्दाखेरि कस्तो रह्यो यो स्टल जो प्रदर्शनीमा हामीले राख्यौँ?
नेपाल टेलिकमले क्यानको जुनसुकै पनि कार्यक्रममा प्राय हामी एसोसिएट भएर जाने गरेका छौँ। यसै सिलसिलामा यसपालि पनि हामी क्यानकमटेक 2017मा डायमन्ड स्पोन्सरको रूपमा हामी प्रस्तुत भएका छौँ र त्यो मेलामा हाम्रो नेपाल टेलिकमको पनि स्टल रहेको छ र त्यो स्टल मार्फत हामीले हाम्रा सेवा सुविधाहरू खास गरी सिम, रिम, इभिडियो लगायतका डाटा र भोइससँग सम्बन्धित सेवाहरू हामी त्यहाँबाट बिक्री वितरण र सोका बारेमा ग्राहकवर्गलाई आवश्यक जानकारीहरू उपलब्ध गराइराखेका छौँ र यसपालि पनि त्यो सिलसिलामा अहिले भइराखेको स्टलमा ग्राहकहरू, उपभोक्ताहरू प्रशस्त मात्रामा आएर हाम्रा सेवा सुविधाहरू लिने, हाम्रा सेवा सुविधाहरूको बारेमा चासो राख्ने, हाम्रो सेवाहरू कहिले आउँछ, 4G कहिले आउँछ लगायतका कुराहरू अनि स्किमका कुराहरू। अब तपाईँलाई थाहा छँदैछ, अब हाम्रो विजयादशमी आइराखेको छ, मुखमा आइसकेको छ। त्यसोले हरेक वर्ष हामीले केही न केही उपहारहरू ग्राहकहरूलाई पस्कने गरेका छौँ। त्यो हिसाबले पनि उपभोक्ता महानुभावहरूले यसपालि पनि आशा राख्नुभएको छ र त्यो आशा हामी छिटै नै पुरा गर्ने तर्खरमा छौँ। त्यसोसले जनता हाम्रो सेवा सुविधाप्रति अत्यन्तै अभिरुचिका साथ, अत्यन्तै लगाव राखेर, अत्यन्तै विश्वास र माया गरिदिनु भएको छ। त्यसै भएर त हो हाम्रो नेपाल टेलिकम यो अवस्थामा हामी आइपुगेका छौँ।
यो जुन क्यानकमटेक 2017 मा जुन स्टल राख्यो, त्यहाँ पनि मुख्य हाम्रो ध्येय भनेको 4G सेवा र 4G सेवाको बारेमा जानकारी दिनु नै थियो। हामी लक्ष्य भेटाउन कति सफल भयौँ?
हेर्नुहोस्, 4G LTE मा आधारित विश्वको डाटा सर्भिसमा नवीनतम एकदम लेटेस्ट टेक्नोलोजी हो र हाम्रो उद्देश्य अनुरूप कम्पनीको जुन उद्देश्य रहेको छ, ग्राहकहरूलाई, उपभोक्ताहरूलाई बढी से बढी एकदमै नवीनतम कटिङ एज टेक्नोलोजीहरू ल्याएर सुविधा सम्पन्न बनाउने, कम्युनिकेसनको सेक्टरमा हाम्रा नेपाली उपभोक्ताहरू पछाडि नपरुन् भन्ने जुन हाम्रो ध्येय छ, त्यसोसले हामीले 4G LTE हामीले ल्यायौँ र अहिलेलाई काठमाडौँ र पोखरामा एकदमै उच्च गतिका साथ चलिरहेको छ र यसका तपाईँको 5 लाखभन्दा बढी ग्राहकहरू छन्। र काठमाडौँ र पोखरामा यो सेवा सञ्चालनमा आइसके पश्चात मुलुकका अन्य भूभागका जनताहरू, उपभोक्ताहरूले पनि हाम्रो क्षेत्रमा, हाम्रो गाउँघरमा, हाम्रो सहरमा, हाम्रो बजारमा, हाम्रो जिल्लामा कहिले आउँछ त भनेर चासो राखिरहेका छन्, जुन स्वाभाविक छ। र त्यो उहाँहरूको चाहनालाई परिपूर्ति गर्नको लागि हाम्रो कम्पनी र यसका प्राविधिकहरू एकदमै जोस जागरका साथ लागिराख्नु भएको छ। केही कानुनी, केही प्रशासनिक कुराहरू, टेन्डरका प्रक्रियाहरू छन्, ती हामी चाँडोभन्दा चाँडो टेन्डर गरेर मुलुकभरि नै यसको सञ्जाल फैलाउने हाम्रो योजना छ र सम्भवतः यो चाँडै नै हुन्छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। यो 4 दिनसम्मको जुन स्टल हामीले प्रदर्शनीमा राख्यौँ, यहाँबाट हामीले आगामी वर्षमा हुने अर्को क्यामकमटेक 2017 को लागि चाहिँ हामीले के सुधार गर्नुपर्ने, के अनुभूति गरेका छौँ?
यसमा अलिकति प्रचार प्रसारको कमी भएको छ र यो ठ्याक्क दसैँको मुखमा पर्न गएकोले अलिकति भिडभाड चाहिँ यसपालि कमै देखिएको छ। त्यसलाई अलिकति सुधार्नुपर्ने देख्छु म र सम्भवतः अर्को वर्ष, पहिला पहिला त्यस्तो हुँदैन थियो, यसपालि अलिकति त्यस्तो देखिएको छ। अब नेक्स्ट इयर यसमा हामीले विचार गरौँला र केही अन्य थप सेवा सुविधाहरू पनि ग्राहकहरूलाई सकेसम्म बढी सुविधाहरू त्यहीँबाट उपलब्ध गर्न सकियोस् भन्ने हाम्रो प्रयत्न रहनेछ र हामी अर्को वर्ष त्यो कुरामा ध्यान दिनेछौँ। सर्वसाधारणलाई नेपाल टेलिकमलाई माया गरिदिनुहोस्। नेपाल टेलिकम तपाईँको पनि हो, हाम्रो हो, हामी सबै नेपालीको हो। हामी तपाईँहरूको सुखमा मात्रै नै होइन, हामी तपाईँहरूको दुःखमा पनि छौँ। नेपाल टेलिकम तपाईँको सुखमा पनि दुःखमा पनि। यो यसको प्रमाण हामीले 2072 सालको भूकम्पमा हामी जनतासँग थियौँ र धेरै कुरा हामीले निःशुल्क दियौँ, सहयोग गऱ्यौँ। यो एउटा ज्वलन्त प्रमाण हो। धन्यवाद।
1 घन्टा भइसक्यो कुरा गरिरह भने। म छोराले दुःख गरेर कमाएको पैसा जति सबै फोनमै मात्रै उडाउने विचार छ कि के हो?
एक मिनेट, एक मिनेट। फोकटमा तिमी किन टेन्सन लिन्छौ? विदेशबाट नेपाल टेलिकमको मोबाइलमा फोन गर्दा धेरै पैसा लाग्दैन, सस्तो छ के सस्तो, सबैभन्दा सस्तो नेपाल टेलिकम।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हामी सबैको प्यारो संस्था, हामी सबैको प्यारो प्रविधि नेपाल टेलिकम, यसमा कुनै दुई मत छैन। र नेपाल टेलिकमको पछिल्लो प्रविधिहरूको बारेमा, सेवाको बारेमा जानकारी लिने क्रममा हामी 4G सँग अलिकति बढी केन्द्रित भइरहेका छौँ, किनभने विगत केही महिनादेखि काठमाडौँ, त्यसै गरी अर्को महत्त्वपूर्ण सुन्दर पर्यटकीय नगरी पोखरा, यी दुई सहरमा 4G सेवा नेपाल टेलिकमले सुरु गरिसकेका छ र 4G सेवालाई अझ विस्तारको लागि नेपाल टेलिकम चुस्त रूपमा लागि परेको छ। 4G सेवा कस्तो सेवा हो र यो 2G, 3G प्रयोग गरिरहेका सेवाग्राही उपभोक्ताको लागि 4G नौलो विषय पनि हुन सक्छ। यसकारण 4G को विशेष जानकारी लिनको लागि हामी यति बेला नेपाल टेलिकमका प्रवक्ता र प्रमुख व्यावसायिक अधिकृतको कार्यालयका प्रबन्धक प्रतिभा वैद्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो 4G सेवा हामीले कुरा गर्दैछौँ, 4G सेवा खास कस्तो हो? यो 4G सेवाको विशेषता के हो?
4G सेवा भनेको मोबाइलको लागि चाहिँ हैन, इन्टरनेटमा चाहिँ ब्रडब्यान्ड इन्टरनेटको यो हालसम्म अभाइलेबल चाहिँ सबभन्दा द्रुत गतिको इन्टरनेटको लागि चाहिँ यो मोबाइलको लागि यो चाहिँ 4G सेवा हो। र यो चाहिँ तपाईँको 2G 3G भन्दा हालसम्म सबभन्दा बढी गतिको हाई स्पिड इन्टरनेटको लागि चाहिँ यो सेवा तपाईँको डेटा सेवा हो। त्यसको लागि चाहिँ हामी 4G use गर्छौँ।
4G भनेको चाहिँ के हो वास्तवमा? 4G fourth generation भन्छौँ,
जेनेरेसन भन्छ यसलाई चाहिँ, फोर्थ जेनेरेसन सर्भिस हो यो चाहिँ।
यसको खास अर्थ चाहिँ के? पछिल्लो पुस्ताको लागि भन्ने
पुस्ता। हजुर, योभन्दा पहिला 3G भनेको थर्ड जेनेरेसन भयो, त्योभन्दा 4G भनेको यो सबभन्दा यो जेनेरेसन वाइज यो चाहिँ अपग्रेडेड भनौँ न, सर्भिस अपग्रेड भए जस्तो 2G 3G अब 4G अब 5G पनि भन्ने कुरा अब आइरहेछ, बिस्तारै डेभलप भइरहेछ त्यो चाहिँ।
त्यसो भए यो 3G र 4G को अन्तर के हो? यसभित्रको भिन्नताहरू के छन्?
3G र 4Gमा मेन कुरा त स्पिडकै कुरा हो होइन। 3Gमा चाहिँ हामीले पहिला दिइरहेकोमा चाहिँ 14.4 Mbps सम्म जान्छ भने अहिले 4Gमा चाहिँ हामीले एभरेज म्याक्सिमम् स्पिड चाहिँ 32.4 Mbps सम्म जान सक्छ होइन। यो चाहिँ अब एउटै ठाउँमा तपाईँले कतिजना ग्राहक एकैचोटि युज गरेछ त्यसको मा भर पर्छ, तर अहिले हामीले म्याक्सिमम् चाहिँ तपाईँको 32.4 सम्म चाहिँ युज गर्न सक्छौँ।
अहिले हाम्रो ग्राहक कति छन् काठमाडौँ र पोखरा? किनभने महत्त्वपूर्ण जनघनत्व भएको त यी दुईवटा सहर हो।
हाम्रो चाहिँ ग्राहक अहिले 5 लाख जति छ होइन, त्यसमा चाहिँ काठमाडौँ पोखरा मेनली।
अब यी बाहेक विराटनगरदेखि लिएर अरू धेरै धेरै ठुला सहरहरू पनि छन्, ती बाहेक गाउँमा पनि अहिले इन्टरनेटको राम्रो एक्सेस पुगिसकेको छ। त्यहाँका सर्वसाधारण पनि 4G प्रति एकदमै लालायित हुनुहुन्छ। किन नेपाल टेलिकमले सेवा विस्तार गर्न नसके?
यसमा कस्तो छ भने हामी एउटा सरकारी कम्पनी भएकोले हाम्रो सबै प्रक्रियाहरू चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनदेखि लिएर सबै हाम्रो गभर्मेन्ट रुल एन्ड रेगुलेसन अनुसार जानुपर्छ र हामीले चाहिँ काठमाडौँ र पोखरा बाहेक अरू सहरहरूमा भनौँ न मुलुकभरि 4G को विस्तार गर्नको लागि चाहिँ हामीले अब टेन्डर मार्फत नै जानुपर्ने अवस्था भएकोले हामी त्यसको लागि चाहिँ हामी टेन्डरको स्पेसिफिकेसन प्रिपेयर गरेर चाहिँ अहिले अन्तिम अवस्थामा छ र छिट्टै नै हामी टेन्डरको आह्वान गर्छौँ र त्यसपछि चाहिँ मुलुकभरि 4G को विस्तार हुन्छ।
कहिलेसम्म हुन्छ?
अब टेन्डर निस्किएपछि होइन, त्यसपछि भने नि हाम्रो त सबै प्रक्रिया मिलाएर जानुपर्छ सबै कुरामा, त्यसै त्यो भएकोले अलिकति टाइम लाग्न सक्छ, किनभने टेन्डर फ्लोट गरेर त्यसपछि भनौँ न त्यसको सामान आउनु पऱ्यो, जडान गर्दा अलि टाइम त लाग्छ होइन। त्यही भए पनि मुलुकभरि चाहिँ विस्तार गर्नलाई हाम्रो त्यो बाहेक अरू उपाय छैन अहिलेलाई।
अब अहिले यो क्यानकमटेक 2017 मा पनि हाम्रो स्टल रहेको छ र डायमन्ड स्पोन्सर पनि हो स्टलको। यस बिचमा अब दसैँ पनि नजिकै गरेको छ, तिहार पनि आउँदैछ, छठ पनि आउँदैछ, 4G ग्राहकको लागि केही त्यस्तो अफर आउँदैछ?
अब त्यो त अब हामी केही दिनमै अनाउन्स गर्छौँ होइन। जुन हामीले दसैँ तिहार र छठको लागि हामी सधैँ चाहिँ यो पालि पनि हामी अफरहरू ल्याउँदैछौँ, त्यो चाहिँ हामी छुट्टै नै हामी प्रकाशित गर्छौँ। त्यो चाहिँ
4G को लागि विशेष छ कि सबै ग्राहक
लाई पनि छ र अरूहरूलाई पनि छ। हजुर,
यो जुन हामीले 4G सञ्चालन गरेको यो अवधिसम्म आइपुग्दाखेरि ग्राहकबाट रेस्पोन्स या भनौँ प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
अहिलेसम्म हेर्दाखेरि ग्राहकहरूले जुन रेस्पोन्स दिएको छ त्यो चाहिँ एकदम उत्साहजनक नै छ र राम्रो 4G अनुसार राम्रो स्पिड आएको भनेर धेरैजना मतलब यति स्पिडमा पनि पाउँदो रहेछ भन्ने पनि राम्रो फिडब्याक आएको छ होइन। त्यो हिसाबले हामीले चाँडै नै यसको विस्तार गर्न सक्यो भने अझै नै धेरै राम्रो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
क्यानकमटेक 2017 को यो सुवर्ण अवसर आज अन्तिम दिन, असोज 1 गतेसम्म चल्ने भनिएको क्यानकमटेक 2017 असोज 1 गते आज आउँदै गर्दा आज अन्तिम दिन भन्नै पर्छ। 4 दिनसम्मको अन्तरालमा राजधानीको भ्रिकुटी मण्डपस्थित प्रदर्शनी कक्षमा जारी क्यानकमटेक 2017 को स्टलहरूमध्ये सनराइज बैङ्कको स्टल पनि एक हो। सनराइज बैङ्क र यो क्यानकमटेक 2017 को बीच के सम्बन्ध छ? सनराइज बैङ्कले यो कम्युनिकेसन एन्ड टेक्नोलोजीको सेक्टरमा उसको भूमिका के, यी लगायतको बारेमा हामी आज कुराकानी गर्दैछौँ क्यानकमटेक 2017मा। कुराकानीको लागि सनराइज बैंकका नायब महाप्रबन्धक रवि नेपाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, राम्रै छ।
यो क्यानकमटेक 2017 को अन्तिम दिन असोज 1 गते हामी आइपुग्दाखेरि 4 दिनसम्म कस्तो रह्यो हाम्रो स्टल?
यस्तो छ, यो खालको कार्यक्रममा हामीले पहिलेदेखि नै भाग लिएर आएका हौँ, विगत वर्षदेखि नै हो। अब यसमा हामीले खोजेको भनेको मान्छेको इनरोलमेन्ट धेरै होस्, फुटफल बढी होस् र यसको बारेमा मान्छेले थाहा पाउन् भन्ने हाम्रो सोचाइ थियो। त्यो अनुसार सेटिस्फ्याक्ट्री छ, राम्रै छ, मान्छेको फुटफल राम्रै आएको छ।
भिजिटर्स कति रहनु?
भिजिटर हरेक दिन बढिरहेको छ। मैले हेर्दाखेरि दिनमा करिब करिब यो स्टल भिजिट गर्ने पनि 70-80 जना मान्छेदेखि कुनै बेलामा 100 जना मान्छेसम्म पनि देखाएको छु मैले। भिजिटरहरू राम्रै छन्।
अब अलिकति जस्तो यो कम्युनिकेसन एन्ड टेक्नोलोजीको बारेमा इन्फर्मेसन दिने अथवा त्योसँग रिलेटेड विभिन्न कम्पनीहरूले, ब्रान्डहरूले आफ्नो प्रडक्ट चाहिँ प्रदर्शनीमा राखिरहेको बेलामा ब्याङ्कले पनि आफ्नो स्टल राख्यो भन्दाखेरि अलि अनौठो जस्तो देखियो। खास यो स्टल अथवा यो कम्युनिकेसन एन्ड टेक्नोलोजी र सनराइज ब्याङ्क बिचको रिलेसन के हो, यसकारण हामीले यहाँ स्टल राख्नु पर्यो?
यस्तो छ, यो अब यहाँ धेरैजसो मान्छेहरू ब्याङ्कको खाता खोल्नलाई अथवा ब्याङ्कको सर्भिस लिन यहाँ आउँदैनन्। यहाँ आएका मान्छेहरूलाई ब्याङ्कको बारेमा हामीले जानकारी दिने हो। यो विशेष गरी के छ भने तपाईँले हेर्नुभयो भने ब्याङ्क हरेक ठाउँमा पार्टनरको रूपमा काम गरेको छ, ब्याङ्किङ पार्टनर भएर काम गर्नुपर्ने हुन्छ। र यहाँ आउने टेक्नोलोजीसँग रिलेटेड मान्छेहरू अथवा टेक्नोलोजी मन पराउने मान्छेहरू, टेक्नोलोजी सेभी मान्छेहरू चाहिँ ब्याङ्कमा पनि त्यही खालको टेक्नोलोजी मन खोज्छन्। अब ब्याङ्किङ हिस्ट्री तपाईँले हेर्नुभयो भने पहिले पहिले ब्याङ्कहरू जस्तो स्थितिमा थियो, अहिले त्यो स्थितिमा ब्याङ्कहरू छैनन्। पहिले पहिले ब्याङ्कमा गएर टोकन लिनु पर्थ्यो, तपाईँले थाहा छ होला होइन। अब त्योभन्दा पछिको जेनेरेसन हुनुहुन्छ भने त्यो सायद देख्नु भएन कि ब्याङ्कमा जानुपर्छ, ब्याङ्कमा टोकन लिएर अनि त्यसपछि पालो कुरेर चेकबाट क्यास लिएर अनि काम चलाउनु पर्ने हुन्थ्यो। भनेको ब्याङ्किङ त्यो स्टेजमा थियो। त्यो स्टेजबाट बिस्तारै बिस्तारै टोकन नलिकन ब्याङ्कमा जाँदाखेरि त्यही काउन्टरबाट चेकबाट सर्भिस दिने सिस्टमहरू सुरु भयो, अपग्रेड भयो। अब त्यसलाई पनि अपग्रेड गरेर ब्याङ्कहरूले मोबाइल यो एटिएमहरू राखिदिए, एटिएमबाट क्यास झिक्ने भयो। अब यसो विचार गर्नुहोस्, तपाईँलाई पैसा भनेको किन चाहिन्छ? पैसा भनेको खर्च गर्ने हो होइन। खर्च गर्नलाई क्यास किन चाहियो त? क्यासको अल्टरनेटिभ छैन भन्ने खालको सोचाइ आयो ब्याङ्किङमा। अब यो सोचाइ बाहिरको ब्याङ्कमा पहिले नै आएको हो, नेपालको ब्याङ्कमा भर्खर भित्रिँदैछ। अब अहिले आएर के देखिन्छ भने भुक्तानी सिस्टममा भनौँ न, पेमेन्ट सिस्टममा ब्याङ्कको इन्भल्भमेन्ट धेरै देखियो। ब्याङ्क बिचमा बसेर भुक्तानी प्रणालीलाई सजिलो बनाइदिएको छ। त्यसो अब एटिएममा गएर क्यास झिक्नु पनि पर्दैन, ब्याङ्कमा गएर क्यास झिक्नु पनि पर्दैन, सोझै सर्भिस लिने ठाउँमा गएर कार्ड लिएर पसबाट ट्रान्जेक्सन गर्न सकिन्छ। पिओएस भनेर भन्छौँ हामी, पोइन्ट अफ सेल मेसिनबाट ट्रान्जेक्सन गर्न सकिन्छ। त्यसै गरी मोबाइल एप्लिकेसनहरूबाट ट्रान्जेक्सन गर्न सकिन्छ। त्यो कुरोको अवेरनेस जानकारी चाहिँ हामीले क्रमशः गराउँदै जानुपर्ने भयो। अब जानकारी कहाँ गराउने, कस्तो ठाउँमा गराउने भन्दाखेरि यही खालको फोरमहरू हामीले खोजेको हौँ, पब्लिक फोरम, जसले गर्दाखेरि यो अवेरनेस बढोस् पब्लिकमा र अबको जेनेरेसनले, अब आउने जेनेरेसनले ब्याङ्कमा गएर क्यासको काम कम गरून्, क्यास युज कम गरून्। क्यास युज कम गरिसकेपछि त्यो सोझै डिजिटाइजेसन पेमेन्ट, डिजिटल पेमेन्टहरूबाट भुक्तानी गर्न सक्छौँ। जस्तो भन्नुहोस् न, तपाईँलाई थाहा छ टेलिफोनको बिल तिर्नको लागि हामी टेलिफोन बुथ, टेलिफोन सेन्टरमा जान्थ्यौँ, एनटिसीमा जान्थ्यौँ र लाइन लागेर टेलिफोनको पैसाहरू तिर्थ्यौँ। अब त्यो जमाना रहेन। अब मोबाइल एप्लिकेसनबाट घरमै बसेर त्यो काम गर्न सक्छौँ। तर बिचमा कुनै न कुनै इन्टरमिडिएट हुनु पऱ्यो जसले गर्दा तपाईँको खाताको पैसा लगेर टेलिकमको पैसामा राखिदियोस्। त्यो कसले गर्छ त भन्दाखेरि त्यो ब्याङ्कले गर्छ। अब त्यसको जानकारी कसरी गराउने भन्दाखेरि यस्तै फोरमहरू हो। त्यही कारण यो फोरमहरू हामीले विगत केही वर्षदेखि यस्ता खालको फोरमहरू खोजेर यसमा एज अ पार्टनरको रूपमा आएर काम गरिरहेको छौँ। अहिलेसम्म नेपालमा एटिएममा गएर पैसा कसरी झिक्ने भन्ने पनि मान्छेलाई अवेरनेस छैन क्या, छैन, मान्छे थाहा छैन होइन। हामी टेक्नोलोजी प्रडक्टमा एउटा कार्ड त भइहाल्यो, कार्ड हामीसँग छ। त्यसपछि हामीसँग मोबाइल ब्याङ्किङ छ, मोबाइल ब्याङ्किङ एप्लिकेसनहरू छ, सनराइज ब्याङ्कको आफ्नो एप्लिकेसन छ, त्यो एसएमएस बेस्ड पनि छ र जिपिआरएस बेस्ड पनि छ। तपाईँसँग नेपालभित्र हुनुहुन्छ भने एसएमएसबाट पनि काम गर्न सक्नुहुन्छ। तपाईँसँग स्मार्टफोन छैन भने स्मार्टफोन हुनेहरूले जिपिआरएसबाट गर्न सक्नुहुन्छ, अथवा नेपाल बाहिर जानुभएको छ भने पनि जिपिआरएस इन्टरनेटबाट गर्न सकिन्छ। त्यो खालको मोबाइल एप्लिकेसनहरू छ, सनराइज स्मार्ट भनेर हामीले सुरु गरिसकेका छौँ। यसपछि हामीले अब फ्युचरमा गर्ने भनेको इ कमर्सको कुराहरू भयो। इ कमर्स भनेको तपाईँ अनलाइन पेमेन्टको कुरा भयो। तपाईँले अहिले मिडियामा देख्नुभएको होला, केही ब्याङ्कले सुरु गरिसकेका छन्, हामीले सुरु गर्न बाँकी छ, त्यसको टेस्टिङ फेजमा छौँ हामी। मलाई लाग्छ 1-2 महिनाभित्र हामी त्यो अपरेसन आउँछ। मलाई लाग्छ हाम्रो उद्देश्यमा हामी कामयाबै छौँ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेपाल टेलिकमको 4G mobile सेवाको साथमा रमाइला पलहरू सबैभन्दा छिटो सेयर गर्नुहोस्। दुनियाँसँग सबैभन्दा छिटो कनेक्ट हुनुहोस्। ताजा खबरहरू तुरुन्तै अपडेट गर्नुहोस्। आफ्नो नलेजलाई अझ बढाउनुहोस्। नन स्टप म्युजिकको आनन्द लिनुहोस्। गेमिङ एक्सपिरियन्सलाई एक्साइटिङ बनाउनुहोस्। HD movies, TV प्रोग्राम्सहरू मजाले हेर्नुहोस्। नेपाल टेलिकमको 4G सुरुवात मबाट। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्टलहरू भिजिट गर्ने क्रममा हामी यति बेला आइपुगेका छौँ life insurance application isolation life इन्सुरेन्सको यो स्टलमा आइपुगेका छौँ र यो आइसोलेसन लाइफ इन्सुरेन्सको यसको हिस्ट्री के हो र यसले जीवन बिमाको क्षेत्रमा कस्तो काम गर्छ र यसको आवश्यकता के हो, यी लगायतका बारेमा हामी जानकारी लिँदैछौँ। जानकारी दिनको लागि हामीसँग यस कम्पनीको टिम मेम्बर किशोर दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम छ सर।
यो हामी आज चौथो दिनसम्म आइपुगेका छौँ अथवा आज लास्ट डे पनि हो यो स्टलहरूको। यस कारणले गर्दाखेरि आज 4 दिनसम्म आइपुग्दाखेरि भिजिटरहरू पनि धेरै आउनुभयो होला, यसबारेमा पनि कुरा गरौँला। तर त्योभन्दा अगाडि खास गरी यो दर्शन टेकले ल्याएको यो आइसोलेसन लाइफ इन्सुरेन्स जुन छ यसको मतलब के हो, अर्थात् यसको चाहिँ प्रोफाइल के हो, यो भनेको के हो?
दर्शन टेक भनेको एउटा सफ्टवेयर कम्पनी हो र यो एउटा इन्सुरेन्स डोमेन हो। हामी चाहिँ टोटल पनि लाइफ इन्सुरेन्स डोमेनको बारेमा काम गर्छौँ। अहिले हामीले ल्याएको प्रोडक्टमा एउटा बिमान्युज.com भन्ने छ, जो चाहिँ अनलाइन पोर्टल हो न्युजको लागि, बिमाको लागि। र हाम्रो कोर बिजनेस भनेको चाहिँ इन्सुरेन्स सफ्टवेयर, जीवन बिमाको सफ्टवेयर, आइसोल्युसन लाइफ भन्ने हामीसँग प्रडक्ट छ। यो चाहिँ जीवन बिमा कम्पनीहरूलाई आफ्नो डे टु डे कामहरू सक्सेस गर्नुको लागि र डे टु डे कामहरू इजी वेबाट सल्भ गर्नुको लागि चाहिँ युज गरिन्छ।
भनेपछि यो जीवन बिमाको लागि यसले के सहयोग गर्छ त, यसको सहयोगी भूमिका के हुन्छ?
यसको सहयोगी भन्दा नि यो जीवन बिमाको एउटा सफ्टवेयर हो, जीवन बिमा कम्पनी म्यानेज गर्ने म्यानेजमेन्ट सफ्टवेयर हो, कोर एप्लिकेसन हो। यसले जीवन बिमाको हरेक डिपार्टमेन्टहरूलाई अटोमेट गर्छ र एउटा कम्पनीले चाहिँ हाम्रो आइसोल्युसन लाइफ बाई पर्चेज गरिसकेपछि आफ्नो कम्पनीको 95 भन्दा माथि कामहरू चाहिँ अटोमेट गर्न सक्नुहुन्छ।
जस्तो अहिले नि नेपालमा जति पनि जनता छन् अथवा जति पनि नागरिक छन्, ती नागरिकको करिब 9% मात्रै लाइफ इन्सुरेन्समा आबद्ध छन्। ती बाहेक अरू सर्वसाधारणलाई जीवन बिमामा आबद्ध गर्न सकिएको छैन भनेर स्वयं जीवन बिमाका बिमकहरू अथवा कम्पनीका पदाधिकारीहरूको दाबी छ। भनेपछि अहिले नै नेपालमा यो सफ्टवेयर हामीले लन्च गर्दाखेरि कतिको सक्सेस हुन्छ?
यस्तो के छ, जुन तपाईँले भन्नुभएको कुरा एकदमै सान्दर्भिक छ। आज जीवन बिमा कम्पनीमा भर्खर 9% मात्र किन भइरहेछ भन्दाखेरि जीवन बिमाको पहुँच चाहिँ दूरदराजसम्म पुग्न सकेको छैन। दूरदराजमा किन पुग्न सकेको छैन भन्दा दूरदराजमा पुग्ने माध्यमहरू सफ्टवेयरहरू राम्रो छैन, बिमा कम्पनीहरूले आजको मोडर्न टेक्नोलोजी एडप्ट गर्न सकेको छैन। त्यसले गर्दा बिमा के छ भन्दाखेरि सिटीमा जुन ठाउँमा इन्टरनेटको मतलब कनेक्टिभिटी राम्रो छ, जुन ठाउँमा मान्छेहरूको बसाइ त्यहाँ छ। हाम्रो कन्सेप्ट भनेको चाहिँ यदि भोलि कुनै कम्पनीले हुम्लामा, जुम्लामा अथवा डोल्पामा नै शाखा खोल्नु पर्यो भने पनि त्यहाँको शाखाको डे टु डे कामहरू कर्पोरेटबाट मोनिटर गर्न सक्ने गरेको एप्लिकेसन भएको हुनाले आइसोल्युसन लाइफको मात्र माध्यमबाट बिमा कम्पनीहरू आजको दिन नेपालको सबै ठाउँमा पुग्न सक्नुहुन्छ। मैले जीवन बिमाको IT सेक्टरमा काम गरेको आज 12-14 वर्ष भइसक्यो। 12-14 वर्ष काम गर्दाखेरि कुनै पनि दिनमा म सेटिस्फ्याक्सन भएको छैन। भनेको मतलब जहिले पनि म अफिस जान्छु, बेलुका घरबाट फर्किँदा प्यानिक भएर फर्केको फिल हुन्थ्यो मलाई। किन त भन्दाखेरि हामीसँग राम्रो सफ्टवेयर थिएन, हामीले हरेक कामहरू म्यानुअल गर्नु पर्थ्यो। कुनै रेगुलेटर आउँछ, अडिटर आउँछ, जो आउँछ कम्प्लायन्स हेर्छ, जे हेर्छ, हामीले म्यानुअल निकालेर हामी प्यानिक भएको अवस्था थियो। त्यो कुरालाई हामीले कसरी मिटिगेट गर्ने त अथवा हामीले त्यो कुरालाई कसरी मिनिमाइज गरेर अगाडि बढ्ने भन्दाखेरि एउटा हामी यत्रो एक्सपिरियन्स भइसक्यो, हामीसँग यत्रो नलेज छ, हाम्रोसँग टिम छ, हामीले एउटा कम्प्युटर एप्लिकेसन किन नबनाउने भनेर हामीले स्टार्ट गरेको।
अब च्यालेन्ज पनि जुनसुकै नयाँ काम गर्दाखेरि च्यालेन्ज त अवश्य हुन्छ। तपाईँहरूले यो अब नेपाली सोसाइटीमा जीवन बिमासँग रिलेटेड रहेर यो एप्लिकेसन चलाउँदै गर्दाखेरि च्यालेन्जहरू के आउँछ जस्तो लाग्छ?
हामीसँग मेजर च्यालेन्ज भनेको बाहिरको सफ्टवेयरहरू हो। जस्तै हामी इन्डिया बेस्ड सफ्टवेयरहरू युज गर्छौँ, तर उनीहरूले हाम्रो कन्टेक्समा कहिले पनि लोकलाइज गर्न सक्दैन। हाम्रो रेगुलेटरको रिक्वायरमेन्ट्सहरू उनीहरूले कहिले पनि फुलफिल गर्न सक्दैन। हाम्रो एजेन्सी फोर्सले खोज्नुभएको रिपोर्ट्सहरू कहिले पनि दिन सक्दैन र हाम्रो जुन कर्मचारीहरूलाई चाहिने डे टु डे एक्टिभिटिजको रिपोर्टहरू केही दिन सक्दैन। हामीले चाहिँ यो कुरालाई लोकलाइज गरेका छौँ। हाम्रो कन्ट्रीको कन्टेक्समा कस्तो चाहिन्छ, रेगुलेटरको रिक्वायरमेन्ट्स के हो, अडिटरको रिक्वायरमेन्ट्स के हो, सबै कुराहरूलाई हामीले इन्कर्पोरेट गरेर सफ्टवेयर डेभलप गरेका छौँ। त्यसले गर्दाखेरि इन्सुरेन्स कम्पनीको म्यानेजमेन्टमा यसले अत्यन्तै अत्यन्तै राम्रो भूमिका खेल्नेछ।
अब जस्तो यहाँहरूले भर्खरै भर्खरै एक ढङ्गले भनौँ न बामे सर्दै हुनुहुन्छ, यहाँहरू अगाडि आउँदै हुनुहुन्छ यो सेक्टरमा। अब यसले चाहिँ अब नेपाली सोसाइटीको लागि अथवा तपाईँहरूको नेपाली कस्टमरको लागि तपाईँहरूले चाहिँ नयाँ प्लान के ल्याउँदै हुनुहुन्छ, नयाँ भिजन के छ, बताइदिनुहोस् न।
हामी अहिले खासमा फर्स्ट स्टेजमा छौँ हामीले, तर हामी कस्तो छौँ भन्दा फर्स्ट स्टेजमा हामीसँग कोर एप्लिकेसन छ, वेब सोल्युसन छ र मोबाइल एप्लिकेसन छ। त्यसले गर्दा चाहिँ एउटा कम्पनीलाई चाहिने कम्पनी टु इन कस्टमर, जहाँसम्म पोलिसी होल्डर अथवा एजेन्सीसम्म पुग्ने कुराहरू सबै हामीले डेभलप गरिसकेका छौँ। अब नेक्स्ट फेज भनेको चाहिँ हामी एजेन्सी मासमा एजेन्टहरूलाई कम्पनी अथवा बिमाको बारेमा कसरी सुसूचित गर्न सकिन्छ टेक्नोलोजीको हिसाबले, उहाँहरू डे टु डे कसरी एडभान्स हुन सक्नुहुन्छ, उहाँहरूले आफ्नो ट्रेनिङ्सहरू टेक्नोलोजी युज गरेर कसरी लिन सक्नुहुन्छ, त्यो कुरातिर हामी विकास गरेर अगाडि बढ्नेछौँ। त्यसले गर्दा बिमा क्षेत्रमा हामीले केही न केही पोजिटिभली जति पर्सेन्ट हुन्छ हाम्रो भूमिकालाई निभाउनेछौँ।
अब स्टलको बारेमा अलिकति कुरा गरौँ। 4 दिनसम्म यो स्टल निरन्तर रहिरह्यो। यहाँ आउने ग्राहक भनौँ या जो जान्ने इच्छा जो राख्नुहुन्थ्यो उहाँहरूले चाहिँ के बताउनु भयो, तपाईँहरूलाई फिडब्याक के दिनुभयो या तपाईँको कन्क्लुजन के आयो यहाँबाट?
यसमा हाम्रो के छ भन्दा हामीले 4 डेजमा चाहिँ अलिकति उत्साहितै छौँ। मान्छेहरूलाई आइसोलेसन लाइफ भनेको छौँ, कम्प्युटर एप्लिकेसन भनेको छौँ, बुझ्नु न उहाँहरूले सोध्नुहुन्छ, हामी त्यसलाई डिस्क्राइब गर्छौँ। जस्ट हामी डिस्क्राइब मात्र गरिरहेछौँ। कोही स्टेक होल्डरहरू धेरै कम आउनु भएको छ। सबभन्दा हाम्रो उत्साहजनक चाहिँ बिमान्युज.कममा छ। बिमान्युज.कमलाई चाहिँ धेरैजनाले मन पराउनु भएको छ र हाम्रो साइट भिजिटहरू पनि बढेर गएको छ।
bimanews.com यो चाहिँ वेबसाइट हो, न्युज पोर्टल?
पोर्टल हो। हिजोको दिनमा सबै नेपालमा बिमा ब्याङ्किङ सेक्टरहरू समेट्ने पोर्टलहरू धेरै नै थियो, तर बिमाको सेक्टरमा कुनै पनि न्युज पोर्टल नभएको हुनाले हामीले bimanews.com भन्ने लन्च गरेका छौँ।
हस्, यहाँहरू एकदमै सफल रहनुहोला। धेरै धेरै धन्यवाद।
धेरै माउन्टेन टिभीलाई पनि धन्यवाद दिन चाहन्छु, मेरो दुई शब्द राख्न मौका दिनुभएकोमा। हस्, धन्यवाद।
कम्प्युटर एसोसिएसन नेपाल क्यानले आयोजना गरेको क्यान कमटेक 2017 सकिएको छ। 4 दिनदेखि जारी क्यान कमटेक 2017 अब अर्को वर्ष भ्रिकुटी मण्डपमा सायद यसै मौसममा पुनः भ्रमण गर्ने अवसर मिल्ला। 4 दिनको बिचमा हजारौँ दर्शक सर्वसाधारणहरूले यो स्टलहरूको अवलोकन गर्नुभएको छ। 46वटा स्टलमा पछिल्ला प्रविधिहरूको बारेमा महत्त्वपूर्ण जानकारी पनि दिइएको छ। सुबिसु, नेपाल टेलिकम लगायत अरू थुप्रै कम्युनिकेसन एन्ड टेक्नोलोजीमा काम गर्ने कम्पनी संस्थाहरूले आफ्नो प्रोडक्टको बारेमा जानकारी दिएको छ र सर्वसाधारणहरूले जानकारी लिएका छन्। यसैलाई सहयोग गर्दै क्यान कमटेक 2017मा माउन्टेन टेलिभिजनमा यो विशेष प्रस्तुतिमा हामीले पनि विभिन्न जानकारीहरू दिने प्रयत्न गऱ्यौँ। हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा प्रेम राणाका साथ विक्रम श्रेष्ठ बिदा हुन्छौँ। नमस्कार।
This program is brought to you by Nepal Telecom, राष्ट्रको सञ्चार।